ल क्वेसन लेख्नु त अब कति नम्बर? 6 नम्बर थियो होइन हिजोसम्म, 8 नम्बर, अब 9 नम्बर होइन, 9 नम्बर भइसक्यो। त्यसो त
त्यहाँबाट
यो होइन, यो पनि होइन, यहाँदेखि 1 भयो, 2 भयो, 3 भयो, 4 5 बनाउनु भएन, 6 6 6 पछि 7 8वटा भइसक्यो, 9।
यहाँ अब 1 भयो, यो 2 भयो, 4, 5। मैले गरेँ तर फेरि मलाई थाहा छैन।
ठिक छ, यो हेरिदिन्छु म अहिले हेरिदिन्छु म।
सो मैले यो
हेर्नु त अब 9 number, find the condition for most economical triangular section. Find the condition for most economical triangular section. Triangular section VVI यो सोधेको छ थ्योरी, यसको थ्योरी हजुरहरूलाई सोधेको रहेछ। पहिला के गर्ने, एउटा ट्रायङ्गल बनाउने, बिचबाट बिचमा आयो, ठ्याक्कै बिचमा स्ट्रेट लाइन एउटा। यो एङ्गल पनि ठिटा भयो, यो एङ्गल पनि ठिटा भयो, पुरा एङ्गल 2 थीटा, 2 थीटा। यहाँसम्म हाम्रो वाटर रहेछ, वाटर सर्फेस यहाँसम्म छ। यो लाइन सिधा बनाउने या डट डट लेख्दा पनि भइहाल्छ। ल डट डट भयो। अनि यहाँदेखि यहाँसम्मको डेप्थ वाई भयो, स्लोप कति भइहाल्छ, z is to 1, तलको जेड हो यो, z is to 1। र फिगरमा यति मात्रै हेराउनु पर्छ। अब यो फिगरै अलिकति डिस्क्राइब गरिदिनु। Consider a triangular section, consider a triangular channel section having depth of flow y and depth of flow and y and side slope z। जे फिगरमा छ त्यसरी अलिकति डिस्क्राइब गरिदिनु। Side slope z is to 1 लेख्नु, z is to 1। ल अब त्यसपछि also let theta be the angle made by sloping side, angle made by sloping side with vertical. हेर्नु त केसँग बनाएको छ एङ्गल थीटा, भर्टिकल लाइनसँग बनाएको छ नि, त्यही भएर भर्टिकल। ल भर्टिकल यति डिस्क्राइब फिगरबाट गरिदिए। अब यसमा पनि के गर्नु पर्यो, एरिया अफ फ्लो निकाल्नु पर्यो, के भन्छ पेरिमिटर निकाल्नु पर्यो, हाइड्रोलिक रेडियस निकाल्नु पर्यो। ल सबभन्दा पहिला के लेख्ने, here area of flow A equal to ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ, 1/2 into y into top width हुन्छ। यो माथिको टप विड्थ हो, टप विड्थ बराबर ट्रायङ्गलको लागि 2yz हुन्छ, यताको yz plus यताको yz, 2yz। 1/2 into top width into depth y equal to 1/2 into 2yz into y भनेपछि y square z आयो। यहाँबाट के निकाल्ने, एरिया बराबर यति आयो, y निकाल्ने र वाइ बराबर के भइदिन्छ? Root under A by Z हुन्छ। यसलाई इक्वेसन 1 मानिदिनु। अब त्यस्तै के निकाल्ने? Weighted perimeter. Weighted perimeter P बराबर के हुन्छ यसमा? वेटेड पेरिमिटर पी बराबर y plus y into root under 1 plus z square दुवैतिरको, त 2y root under 1 plus z square पेरिमिटरको formula 2y root under 1 plus z square। त पी बराबर के भइदिन्छ? वाई को भ्यालु के लेख्ने? Root under a by z, 2 into root under a by z, a by z into root under 1 plus z square, ठिक छ। अब के गर्नु पर्यो? SBS squaring both side, SBS squaring both side गर्दाखेरि के हुन्छ? P square equal to 4 into a by z into 1 plus z square हुन्छ। अब के गर्नु पर्यो? यहाँ जेड स्क्वायर छ, यो जेड काट्नलाई एउटा भित्रबाट जेड कमन तानिहाल्ने। P square equal to 4a by z into एउटा जेड कमन ताने भने z plus 1 by z भइहाल्छ। भनेपछि कति भएको थियो? 4a into z plus 1 by z P square बराबर। अब इकोनोमिकल सेक्सनको लागि के गर्नुपर्छ हामीले? पेरिमिटरको डेरिभेटिभ गर्दा 0 आउनु पर्यो। For most economical section dp by dz equal to 0, ठिक छ। अब के गर्नु होला नि? डिपी बाई जेड यसको गर्ने, यसको कति हुन्छ? यसको गर्यो भने 2p हुन्छ, 2p into अनि चेन लगाएर तल त के छ? तल जेड छ, त के गर्नु पर्यो? Dp by dz equal to A left साइडतिरको भयो यो 2p into dp by dz। अब राइट साइडतिरको 4a अनि जेडको के कति हुन्छ? 1 हुन्छ। 1 बाई जेडको minus 1 by z square derivative। ल यहाँबाट यदि सोल्भ गर्नुहुन्छ पी कति छ? अब यहाँबाट सोल्भ गर्ने कि सोल्भिङ जेडको भ्यालु 1 आइदिन्छ। सोल्भ गर्दाखेरि जेड इक्वल टु 1 लिनु होला। किन लिने 1? किनभने इक्वल टु 0 छ, इक्वल टु 0 हुन्छ। यो यता जान्छ भने सबै भ्यालु 0 भइदिन्छ, यो यता गयो मल्टिप्लाई भयो भने 0 भइदिन्छ नि, अनि यो पनि यता पठायो 0 भइदिन्छ, 1 by z square equal to 1 बाँच्छ, अनि जेड इक्वल टु 1 आइदिन्छ। र त्यो सब नगरेर सिधै सोल्भिङ जेड इक्वल टु 1 लेखेर पनि भइहाल्छ। जेडको भ्यालु आयो, यही हो हाम्रो कन्डिसन। अब लेख्नु त त्यसपछि जेड इक्वल टु 1 आयो, ट्रायङ्गुलरको लागि जेड इक्वल टु 1 आउनु पर्यो। डज
सर,
हजुर भन्नु न।
त्यो dp by dz equals to zero भन्दा मुनि छ नि, त्यो डिपी बाई डिजेड फेरि कहाँ कसरी लेख्नुभयो भनेर सोचेको क्या मैले।
हजुर यो पी स्क्वायर हो, पी स्क्वायर हो।
ए, पी स्क्वायर होइन, त्यही त, पी स्क्वायरको त टु पी भयो होइन?
सुन्नु सुन्नु सुन्नु, यस्तो हुन्छ, यस्तो हुन्छ, डिपी स्क्वायर बाई डिजेड हुन्छ।
हजुर।
अनि हेर्नु त यहाँ पी छ भने तल पनि के लाउनु पर्यो? पी ल्याउनु पर्यो, डिपी चेन लगाएर हेर्नु त डिपी बाई डिजेड हुन्छ, अनि नि यसको डेरिभेटिभ हुन्छ, अनि 2p भयो, अनि डिपी बाई डिजेड आयो के
ए हस् सर, हस्, बुझ्यो होला, अब चाहिँ बुझ्यो।
चेन लगाएर। अब त्यति लामो नगर्नु होला क्या, सिधै सोल्भिङ जेड इक्वल टु 1 आउँछ भनेर ट्रायङ्गुलरको लागि याद गरिहाल्ने। जेड आइसकेपछि के निकाल्ने? अब हाइड्रोलिक रेडियस मात्र निकालिदिने।
अब लेख्नु त, does a triangular channel section is economical if its both side slope are 1:1 हुन्छ, z equal to 1 आयो भने। अब भनेपछि यता सुन्नु त, अब क्वेसन एउटा बनाइदिन्छ यहाँबाट, एउटा फोर क्वेसन के बनाइदिन्छ यहाँ यसैको लागि, for triangular channel section, for economical triangular channel section prove that the side slope is 1:1 भनेर यहाँसम्म गर्नु होला, ठिक छ? गर्न सकिन्छ यहाँसम्म। अब के निकाल्ने? एरियामा लगेर जेडको भ्यालु पुट गर्ने, ठिक छ? एरिया इक्वल के छ? वाइ स्क्वायर जेड छ यहाँबाट, यहाँ यो होइन, वाइ स्क्वायर यहाँ जेडको भ्यालु पुट गर्ने। त्यस्तै पेरिमिटरमा लगेर यहाँ छ नि यो जेड इक्वल टु 1 पुट गर्ने, अनि एरिया पेरिमिटर निकाल्ने, त्यसपछि हाइड्रोलिक रेडियस निकाल्ने। हेर्नु त, अब now area equal to के भइदिन्छ? वाइ स्क्वायर जेड, जेडको भ्यालु कति छ? 1 छ, त सिधै वाइ स्क्वायर भइहाल्यो। वेटेड पेरिमिटर इक्वल टु के भइदिन्छ? 2 y root under 1 plus 1 को square equal to 2 root under 2 y आयो पेरिमिटर। अब के निकाल्ने नै? हाइड्रोलिक रेडियस। यताको मेटाबाट हुन्छ, कति इजी छ हेर्नु त, 8 मार्क्समा सोधेको छ हजुरहरूलाई यो क्वेसन, 8 मार्क्समा सोधेको छ हजुरहरूलाई।
हुन्छ सर, हुन्छ।
अब के गर्ने? हाइड्रोलिक रेडियस, हजुर, hydraulic radius R equal to area by perimeter equal to area कति आएको छ? Y square by 2 root under 2 y, बाँच्यो कति? Y by 2 root under 2। लेखिदिनु, hence the triangular channel is economical if its hydraulic radius is y by 2 root under 2। Answer. यहाँबाट के दुईटा क्वेसन बनाउन सक्छ, एउटा त सिम्पल जो मैले क्वेसन राखेको त्यो भन्न सक्यो, एउटा यो क्वेसन भन्न सक्यो 1:1 हुन्छ भनेर, अर्को के भन्न सक्यो यो so that for economical triangular channel section hydraulic radius equal to y by 2 root under 2। यो चाहनुहुन्छ भने दुईटा क्वेसन लेखिहाल्नु यसैको तल, कि कन्फ्युजन नहोस् भनेर।
अनि सर, अनि त्यो theta equals to 45 degree नि भनेर सोध्ला नि।
थीटा इक्वल टु 90 डिग्री भनेर सोध्छ। ल, 1:1 स्लोप आएको छ, z equal to 1:1, त्यो पनि सोध्छ। ल, त्यति सोधे पनि यही गर्नु होला, जेड इक्वल टु 1 आयो भने थिटा 90 डिग्री आयो भनेर बुझ्नुपर्छ। कसरी बुझ्नुपर्छ भनेपछि हामी त यस्तो फिगर थियो हामीसँग, अनि यसरी थियो, z equal to z is to 1 थियो, ठिक छ नि। अनि टाइन थिटाको भ्यालु के हुन्छ? Tan theta equal to P by B हुन्छ। पी कति छ हामीसँग? 1 छ, अनि बी कति छ? जेड, अनि जेडको भ्यालु कति छ? 1 by 1 equal to 1। अनि थिटाको भ्यालु कति आयो? 45। 45 आउँछ थिटाको भ्यालु 45। भनेपछि यहाँ सोध्न सक्छ। ल, एउटा अझ जोडिदिउ केस, ल म यो तल लेखिदिइरहेको छु। If asked to show for most economical triangular channel theta equal to 45 degree, then त्यसपछि के गर्ने? Z equal to 1 छ, फ्रम फिगर, त्यो फिगर त हुन्छ नै, from figure tan theta equal to के परेको छ? P by B, P कति छ? 1 छ, बी कति छ? जेड छ, अनि 1 बाई 1, त tan theta equal to कति आयो? 1 आयो। भनेपछि theta equal to tan inverse 1 गर्नु त कति एङ्गल आयो?
Theta equal to 45 degree आउँछ। ल, जे सोधे पनि एन्सर निकाल्न सक्नु पर्यो के, जस्तो सुकै क्वेसन घुमाउँछ मात्र के। अब एङ्गल सोधियो, मैले अहिले एङ्गल गरेको थिएन भने हजुरहरूले छोडेर आउन सक्नुहुन्थ्यो, उहाँले सोध्नु भने अनि सोध्नुभयो अनि मलाई याद आयो कि एङ्गल पनि हुन्छ भनेर। एङ्गलको भयो सार्नु। अब हामी ट्रेपेजोइडल गर्ने। ट्रेपेजोइडल एकदम इम्पोर्टेन्ट छ। सोध्नु पर्ने भनेको थ्योरी सोध्यो भने हजुरलाई ट्याङ्गल अनि ट्रेपेजोइडल सोधेको छ, अनि न्युमेरिकल सबको सोधेको छ। रेक्ट्याङ्गुलर सर्कुलरको सोध्न सक्छ, तर रेक्ट्याङ्गुलरको कहिले सोध्दैन, यति जिरस कहिले सोधेको छैन, तर सोध्न सक्छ, के ग्यारेन्टी छ र। सबमा के गर्नु छ हामीलाई? एरिया निकाल्नु छ, पेरिमिटर निकाल्नु छ, डिपी बाई डिवाई या डिजेड इक्वल टु 0 गरेर त्यहाँबाट कन्डिसन निकालिदिनु छ, अनि हाइड्रोलिक रेडियस निकालिदिने। यति सोच्नु कि मैले जति लेखाउँछु नि त्योभन्दा बाहेक एउटा पनि क्वेसन आउँदैन। ल भयो, यति सार्नु भयो सबले?
भयो सर, भयो।
ल ठिटा भन्यो भने ठिटा 45 डिग्री भन्यो भने यतिसम्म गर्नु होला। क्वेसन भनेको एउटै क्वेसनलाई चार किसिमले दिन सक्छ नि। ल अब ट्रेपेजोइडल गर्ने हामी। हिजोको त्यो गर्नुभयो म्यानिङ्स अनि के भन्छ डार्सीको रिलेसन निकाल्नुभयो मनिषजी?
गराएको छ सर, गरे फोटो पठाइदिन्छु सर।
नै पर्दैन, गर्नु भएको छ ठिक छ, मिलेको छ नि, मैले लेखाएको छु त्योसँग।
छ सर।
ल ठिक छ, मिलेको छ भने एकदम ठिक छ, मिलेको छैन भने भन्नु होला। ल अब अर्को क्वेसन लेख्नु, क्वेसन नम्बर 10।
मिलेको छ सर।
क्वेसन नम्बर 10 मा लेख्नु डिस्क्राइब चाहे फाइन्ड लेखौँ न, find the condition for most economical trapezoidal channel section. हेर्नु मोस्ट इकोनोमिकल भन्यो या भनिन्छ फोर म्याक्सिमम डिस्चार्ज भने पनि मोस्ट इकोनोमिकल गर्नु होला, या मिनिमम पेरिमिटर भने पनि मोस्ट इकोनोमिकल गर्नु होला, या मोस्ट इफिसियन्ट भने पनि मोस्ट इकोनोमिकल गर्नु होला। बुझ्नु जे भने पनि मतलब जे चारवटा केस छ। यदि मिनिमम पारामिटर मिनिमम के हुन्छ पेरिमिटर, मिनिमम पेरिमिटर भन्यो भने मोस्ट इकोनोमिकल हो, म्याक्सिमम डिस्चार्ज भन्यो भने मोस्ट इकोनोमिकल हो। ठिक छ, यो दुईटा केस याद राख्नु होला। अनि इफिसियन्ट भने पनि मोस्ट इकोनोमिकल हो, जे पनि भन्न सक्छ। ल यसको फिगर बनाउने एउटा ट्रेपेजोइडलको, यहाँसम्म हाम्रो वाटर छ, यहाँदेखि यहाँसम्मको डेप्थ के भयो वाई भयो, यहाँदेखि यहाँसम्मको डेप्थ बी भयो, अनि यो के भयो टप विड्थ, अनि side slope Z is to 1। यो साइडले थिटा डिग्री यहाँबाट एङ्गल बनाएको छ, यता पनि थिटै बनाएको छ। अनि ठिक छ, ल ठिक गरौँ। अब यसमा लेख्नु त let us consider a trapezoidal channel section having Depth Y and width B, depth Y and width B and side slope Z is to 1 भयो। ल, यति डिस्क्राइब गरियो। अब के गर्ने? सबभन्दा पहिला टप विड्थ निकाल्ने। ट्रेपेजोइडलको लागि सबभन्दा पहिला टप विड्थ निकाल्ने, त्यसपछि के निकाल्ने? एरिया निकाल्ने, त्यसपछि पेरिमिटर निकाल्ने, त्यसपछि दुईटा केस छ। ल, पहिला के निकाल्ने? Top width. Top width T equal to B plus 2YZ, B plus 2YZ top.
sir अलिकति ऊ आयो,
हजुर,
अलिकति मधुरो आयो क्या सर।
नेटको प्रब्लम होला त्यसो भए। मधुरो मतलब क्लियर हो, त्यही नेटको प्रब्लम हो।
अहिले फेरि क्लियर भयो सर।
हजुर, बी why उता कता भन्नुभएको? यो बी हो, यो वाइ हो। बी इक्वल टु 2YZ। ल, बी इक्वल टु यो प्लस यो प्लस यो दुवैतिरको, अनि दुवैतिरको जेड सेम छ, त्यही भएर B plus YZ plus YZ, यसरी B plus YZ plus YZ भयो। अनि के भयो? B plus 2YZ। If दुवैतिरको Z different हुन्थ्यो भने कसरी लेखिन्थ्यो top width? B plus YZ1 plus YZ2। बुझ्नुभयो नि? न्युमेरिकलमा काम लाग्छ यो। हेर्नु, बेस यदि दुवैतिरको अलग अलग दियो भने, यसको Z1 दियो, यसको Z2 दियो भने इक्वल दिएन भने यसरी गर्ने, तर इक्वल दिएको छ भने यसरी। ल, टप विड्थ आयो। अब के निकाल्ने हामीले? Flow area, area flow, area of, हजुर
sorry. होइन सर, केही पनि भएको छैन।
ल ठिक छ। एरिया फ्लो के हुन्छ? एउटा यहाँ एउटा रेक्ट्याङ्गल बनिरहेछ, रेक्ट्याङ्गलको एरियाको फर्मुला के हुन्छ? बिवाई हुन्छ। अनि दुईटा ट्रायङ्गल छ, दुईटा ट्रायङ्गल छ भने 2 into 1 by 2 into YZ, 2 into Y into top width, Y into top width T। ट्रायङ्गलको त्यही हुन्छ नि, 1 by 2 into top into Y, योभन्दा अघि गराएँ नि टप विड्थको। यहाँबाट के गर्ने अब? बिवाई प्लस 2 2 कट्यो, why into top width कति आएको छ? बी प्लस 2YZ। नै ट्रायङ्गलको त सिधै टिवाइजेड हुन्छ नि। ट्रायङ्गलको टप विड्थ कति हुन्छ? योभन्दा अघि गराएको छु, हेर्नु त पेज पल्टाएर। ट्रायङ्गलको 2YZ हुन्छ टप विड्थ। यसलाई टप विड्थ T1ले डिनोट गर्नु, टप विड्थ 2YZ ट्रायङ्गलको। यहाँ के छ? एउटा रेक्ट्याङ्गल छ, रेक्ट्याङ्गलको एरिया भयो बिवाई, अनि ट्रायङ्गलको एउटाको एरिया के हुन्छ? 1 by 2 into depth into top width। र दुईटा छ भने टु, त्यही भएर 2 into 1 by 2 into depth into top width, 2 2 घट्यो, why into top width. अनि ट्रायङ्गलको टप विड्थको फर्मुला हुन्छ 2YZ। योभन्दा अघि ट्रायङ्गलको गराएको छु नि, त्यहाँ छ। यहाँबाट के आइहाल्यो? BY plus 2Y square Z, नै बिवाई प्लस 2 2 कटिहाल्यो, why square Z सिधै। के भइरहेछ? ठिक छ, ठिक छ, पनि कन्फ्युजन भइरहेछ। होइन, टप विड्थ देख्नु त एकचोटि, ट्रायङ्गलको टप, होइन ट्रायङ्गलको टप विड्थ एकचोटि देख्नु त। ट्रायङ्गलको टप विड्थ होइन, ट्रायङ्गलको टप विड्थ एउटा ट्रायङ्गलको लागि सिधै वाइजेड हो कि, दुईटाको लागि 2YZ छ नि। हजुर, यहाँ पनि दुईटा भएर हो कि, यहाँ पनि दुईटा छ नि, त्यही भएर टप विड्थ कहाँ छ? टप विड्थ 2YZ भएको हो। एउटा छ भने एउटै साइडको लागि यहाँ त 2 लेखिरहेको छौँ हामी, वाइजेड हुन्छ, वाइजेड वाइ स्क्वायर जेड भयो। ल, यसको सट्टा हजुरले यति पनि लेख्न सक्नुहुन्छ सिधै, BY plus 1 by 2 into Y into top width। Total ट्रायङ्गलको top width कति हुन्छ? 2YZ हुन्छ। यसरी लेखेर पनि गर्न सक्नुहुन्छ। के आयो? BY plus Y square Z, यसरी पनि आयो। यसरी पनि गर्न सक्नुहुन्छ। यो गर्नुहोस् या यो गर्नुहोस्।
यसमा कन्फ्युजन हुन्छ, त्यही सार्नुहोस्। रेक्ट्याङ्गलको एरिया बिवाई अनि ट्रायङ्गलको area 1/2 into depth into ट्रायङ्गलको top width, ट्रायङ्गलको top width 2yz हुन्छ। यता सारिरहेको छु। 1/2 into y into 2yz equal to by plus y square z। यहाँबाट के गर्ने अब? बी को भ्यालु निकाल्ने ए को टर्ममा, त के भइहाल्छ? Why common लिए यहाँबाट हैन, बी प्लस वाइजेड भइहाल्छ, हुन्छ नि, बी प्लस वाइजेड। अब के गर्ने? A by y equal to b plus A by y minus yz। Hello, sound आइरहेछ मेरो मनिषजी? हेलो,
सर आइरहेछ।
ल हेर्नु त, यति गरिसक्यो, बी इक्वल टु निकाल्ने, यसलाई इक्वेसन 1 मान्नु होला। अब के गर्ने यसपछि? पेरिमिटर निकाल्ने, वेटेड पेरिमिटर लेख्नु, weighted perimeter P equal to B plus 2yz, यो प्लस यसको b plus 2y root under 1 plus z square हुन्छ, 2y root under 1 plus z square। यसको perimeter formula b plus 2y root under 1 plus z square। अब के गर्ने? यहाँ बी जुन ल्याउनु भएको छ नि त्यहाँ सप्लाई गर्ने, बी इक्वल टु भनेपछि पी इक्वल टु के भइदिन्छ? P equal to A by y minus yz plus 2y root under 1 plus z square। ल यसलाई इक्वेसन कति मानिदिने? 2 मानिदिने। अब हेर्नु, अब इक्जाममा सोध्ने दुईटा केसहरू छ कि, एउटा के भन्छ नि, एउटा वाइलाई भेराइङ गर्ने, जेडलाई कन्स्ट्यान्ट राख्ने। लेख्नु त case 1, taking varying y and z constant, case 1। अर्कोमा जेडलाई भेराइङ गर्ने अनि वाइलाई कन्स्ट्यान्ट गर्ने। अब इकोनोमिकलको लागि के हुन्छ? फोर मोस्ट इकोनोमिकल च्यानल, यसको लागि के हुन्छ? पेरिमिटरको डेरिभेटिभ 0, अघि जस्तै के गर्ने? डिपी बाई के भेराइङ छ, यहाँ भेराइङ जे छ त्यसैको टर्ममा डेरिभेटिभ गर्नु होला। dp by dy equal to 0, जे भेराइङ राख्नुहुन्छ नि त्यसैको टर्ममा डेरिभेटिभ गर्ने। अब हेर्नु त, यहाँ डेरिभेटिभ गर्नु त ए बाई वाईको डेरिभेटिभ कति हुन्छ? ए त कन्स्ट्यान्ट हो, 1 बाई वाईको डेरिभेटिभ कति हुन्छ? 1 minus minus 1 by y square हुन्छ नि, minus a by y square। यहाँलाई यहाँ हेर्नु कसरी भयो भने डी 1 बाई why छ होइन, डी वाईको पावर -1 भयो त -1 यता कमन गरेँ, डी वाईको पावर -1 -1 भनेपछि -1 बाई why square भयो। त्यही लेखेको क्या, ए कन्स्ट्यान्ट छ यसको त भयो। अब माइनस why Z यहाँ के हुन्छ? माइनस जेड भइहाल्छ, वाईको डेरिभेटिभ 1 माइनस जेड, अर्को के छ? Plus 2 root under 1 plus z square equal to 0। अब यतातिरको मेथड हुन्छ।
हुन्छ सर, हुन्छ, मेटाउँदा हुन्छ।
एउटा यहाँ माइनस माइनस होइन, A by y square plus z equal to 2 root under 1 plus z square लेख्न सकिन्छ। ल ल अब के गर्ने? ए को भ्यालु हामीले के गर्ने? अब सप्लाई गर्ने। ए बराबर के छ हामीसँग? एरिया कति निकालेको छ? एरिया भन्नु त, एरिया कति छ? ल y common b plus yz छ एरिया, डिभाइड बाई कति भयो? Y square plus z equal to 2 root under 1 plus z square, यति भयो। अब के गर्ने? 2 ठिक छ। अब एलसिएम लिँदाखेरि भइहाल्छ, एउटा वाई कटिन्छ, b plus yz plus yz by y हुन्छ एलसिएम लिएर, equal to 2 root under 1 plus z square. अब के भयो? B plus 2yz equal to 2y root under 1 plus z square. B plus 2yz के को फर्मुला छ हेर्नु त, टप हेडको फर्मुला हो b plus 2yz, top हेडको हो नि। त यसको साथ के लेख्न सकिन्छ? टप हेड लेख्न सकिन्छ टी, अनि यता 2 छ भने डिभाइड बाई यता 2 equal to y root under 1 plus z square. ल केस 1 को लागि यति आयो। अब के क्वेसन भन्यो भने यतिसम्म यो गर्ने क्वेसन भन्छ के भनेपछि सो that, एउटा क्वेसन लेख्नु त, कतै अर्को पेजमा लेख्नु, यो गरेर आउनु ल घरबाट, अर्को पेजमा कतै लेख्नु। चारवटा क्वेसन लेखाउँछु, एउटा होइन चारवटा, अहिले एउटा लेखाउनु, तिनवटा अझ लेख्नु, हजुर पनि लेख्नु भनेपछि योबाट यो गर्नु होला। So that the trapezoidal channel section, the most economical trapezoidal channel section, so that the trapezoidal channel section मात्र लेख्नु, the trapezoidal channel section will be economical, so that the trapezoidal channel section will be economical when half of top width is equal to, when half of top width is equal to length of side slope, length of side slope. यति भन्यो भने यहाँसम्म गर्नु होला। यो भनेको लेन्थ अफ साइड स्लोप हो, यसलाई लेन्थ अफ साइड स्लोप पनि भनिन्छ। यो क्वेसन भन्यो भने यहाँसम्म गर्ने, ठिक छ। अब हेर्नु त टप विड्थ आयो हामीसँग, भले यो एउटा केस आयो। अब के गर्ने? एरिया हाइड्रोलिक रेडियस निकाल्नुपर्छ केस 1 को लागि। ल अब के गर्ने? हाइड्रोलिक रेडियस निकाल्नु। यहाँबाट अब नाउ त्यहाँ पहिला लेख्नु त, जुन लेखाएको छु नि अहिले त्यही लेखिदिनु। This show that the trapezoidal channel, the TRAP trapezoidal channel will be economical if half of top width, if half of top width, half of top width is equal to length of side slope. Side slope भन्यो या equal to y root under 1 plus z square भने पनि यतिसम्म गर्नु होला। भयो, यो मेथड हुन्छ। ल अब हाइड्रोलिक रेडियस निकाल्नु। Hydraulic radius आर बराबर के आर बराबर के हुन्छ? A by hydraulic radius R बराबर ए बाई पी हुन्छ। एरिया जे छ त्यो अनि पेरिमिटर जे छ त्यो हाल्ने अनि सोल्भ गर्ने। यसलाई एरिया कति छ? ए बाई पी। एरिया बराबर कति छ हामीले भन्नु त? Y common B plus YZ होइन? अनि पेरिमिटर के छ? होइन, माथिको फर्मुला सिम्पलवाला
Y
B plus 2 y root under 1 plus z square, ठिक छ। अनि यहाँ हेर्नु त, टी बराबर के आएको छ? टप विड्थ बराबर यहाँबाट के आउँछ? 2 y root under 1 plus z square आउँछ। यसलाई बरु इक्वेसन कुनै कति मानेको छु त्यसलाई? यसलाई इक्वेसन 3 मानिदिनु, 3 हो। Y into b plus yz divided by b plus top width लेख्नु होला। T equal to 2y root under 1 plus z square भनेर यतातिर 1 प्लस जेड स्क्वायर भयो। अब एउटा अझ टप विड्थको फर्मुला के छ हामीसँग? बी प्लस वाइजेड बराबर बी प्लस टप विड्थको फर्मुला एउटा के छ? टप विड्थको बी प्लस 2 yz हो। बी प्लस 2 yz, यता फेरि रिजनमा लेख्नु होला, फेरि top width equal to b plus 2 yz। R बराबर के भइदियो? Y common b plus yz divided by 2 b plus 2 yz। R equal to के भइदियो? Y into b plus yz divided by 2 common b plus yz, b plus yz, b plus yz कट्यो, R equal to y by 2 आयो। ल, R equal to y by 2 आयो। अब यसको लागि के भन्न सक्छ नि? So that the trapezoidal channel section channel will be economical if its hydraulic radius is equal to half of depth of flow। भनेपछि यहाँसम्म गर्नु होला। यो सोध्यो भने यहाँसम्म होइन, त्यो सोध्यो भने त्यहाँसम्म। अब एउटा अर्को सोध्छ 3 नम्बर। हजुर, होइन, अब यसैको होला गर्ने, केस वानकै एउटा अर्थ हुन्छ। यति सार्नु त, त्यसको तल लेखिदिनु it so that, यसको तल it so that the trapezoidal section will be economical if hydraulic radius r equal to I by 2, depth of flow by 2, half of depth of flow चाहिँ। भनेपछि हेर्नु, यो सोध्यो भने यहाँसम्म गर्ने, यो सोध्यो भने यहाँसम्म गर्ने। अब अर्को पनि सोध्छ एउटा। ल, यताको मेटा एउटा हुन्छ।
हुन्छ सर, हुन्छ। अब केस टू गर्ने होइन सर?
होइन, यसैको एउटा आछ के, त्यसपछि केस टू गर्ने। यसैको एउटा आज गर्ने, त्यसपछि केस टू गर्ने। ल, अब लेख्नु त। ल, अब के गर्नु नि, एउटा छैन, यो मात्र हेराउनलाई लेखेको मैले। ल, अब योसँग पर्पेन्डिकुलर लाइन एउटा यसमा ड्र गर्नु, ठिक छ? यो छ नि, यो साइडसँग पर्पेन्डिकुलर लाइन माथि एउटा ड्र गर्नु। माथि दिनु यसलाई ओ, ओ, यसलाई क्यू दिनु, यसलाई पी दिनु, यसलाई ए दिनु, यसलाई बी दिनु, यसलाई सी दिनु। ल, ओ ओपिक्यु एबिसी। ल, यति नामाकरण मात्र गरेको हो। त्यसपछि लेख्नु let us consider O be the center of O be the center। यो छ नि, यो सेन्टर हो भनेपछि यो लाइन अनि यो लाइन इक्वल छ। अलि बिचमा जान्छ यो, ठिक छ, अलि बिचमा लग्नु।
ओ टप छ नि, यो अनि यो लाइन सेन्टर, ओ सेन्टर छ भनेपछि यो के हुन्छ? ओपी अनि ओसी इक्वल हुन्छ, भयो। And OQ as perpendicular center and OQ as perpendicular to AP। AP को perpendicular हो OQ। ल यति मात्र ल्याङ्ग्वेज लेखिदिनु। अब हेर्नु त OQ बराबर यता हेर्नु त, यो ठिटा डिग्री छ भने, यता यो ठिटा डिग्री छ भने यो कति हुन्छ? अल्टरनेट एङ्गलले यो पनि ठिटा डिग्री भइदिन्छ। भनेपछि हेर्नु त OQ, अब हेर्नु के गर्ने, OQ र OP को एउटा के भन्छ रिलेसन निकाल्ने के। अब के गर्दा साइन थिटा लिँदा OQ OP आउँछ हेर्नु त, यहाँ एङ्गल छ भने यो के भयो? यो बेस भयो होइन, यो बेस भयो नि, अनि यो हाइपोटेनियस भयो, यसको लागि यो के भयो? पी भयो। भनेपछि के हुन्छ? OQ equal to OP sine theta. Sine theta equal के हुन्छ? पी बाई एच हुन्छ। अब हेर्नु त ओपी बराबर के भइहाल्छ हाम्रो? टी बाई टू हुन्छ, टप it by two. यो अनि यो इक्वल छ भने टी बाई टू यो, टी बाई टू यो हुन्छ नि। यतिसम्मको डिस्टान्स टी बाई टू, अनि यहाँ पनि यतिसम्मको डिस्टान्स टी बाई टू। ल टी बाई टू अनि साइन थिटा, साइन थिटा बराबर 1 by root under 1 plus Z square. म अहिले भन्छु कसरी आयो भने। OQ equal to टीको फर्मुला के छ हामीसँग? 2y root under 1 plus Z square छ। इक्वेसन थ्रीमा हेर्नु, 1 प्लस जेड स्क्वायर कति बाँच्यो? Y. From equation 3 यसको लेख्नु त, यसको तल does THUS does in for best trapezoidal channel section, for best trapezoidal channel section, for best trapezoidal channel section, a semicircle can be, a semicircle can be inscribed in it. एउटा सेमी सर्कल बनाउन सकिन्छ ट्रेपेजोइडलमा भनेको हो। हजुर, इन्सक्राइबबाट बनाउन सकिन्छ यो भित्र सेमी सर्कल। लाइनिङ गर्यो भने यसरी बन्छ सेमी सर्कल, दुईटा सेमी सर्कल बन्छ यहाँबाट। यो क्वेसन सोध्यो भने यहाँसम्म गर्नु होला। OQ equal to Y, यो OQ छ नि, OQ equal to Y लेख्नु होला। OQ diameter भनिन्छ सेमी सर्कलको, अनि एउटा सेमी सर्कल यसरी ड्र गर्न सकिन्छ, हेराउनु पर्दैन। ल केस वान खतम भयो। केस वानमा कतिवटा क्वेसन सोध्न सक्छ? केस वानबाट तिनवटा क्वेसन सोध्न सक्छ। अब हजुरहरू के गर्नु होला, पास्ट क्वेसन हेर्ने, त्यहाँ हेर्ने कि यो तिनटै क्वेसन छ कि छैन। अब केस टू गर्ने, सक्यो यो। ल केस टू इजी छ, केस टूमा मात्र एङ्गल निकाल्नुपर्छ। केस टू सक्ने, अब आज कति टाइम बाँकी छ। ल केस टू सकेर जाने अब। ल अब फिगर पनि मेटाइदिँदा हुन्छ। अब लेख्नु केस टू। केस टूमा के गर्ने? अब जेडलाई भेराइङ गर्ने, जेडलाई भेराइङ गर्ने अनि के गर्ने? वाइलाई कन्स्ट्यान्ट राख्ने। केस टूमा taking z varying and keeping y and a, y and a constant. हेर्नु त के गर्ने त्यसो भए dp by dz equal to 0 गर्नु होला। अब dp कति छ? p को भ्यालु भन्नु त हामीलाई। ल dp बराबर a by y minus yz plus 2y root under 1 plus z square equal to 0 divide by dz। हेर्नु त ए र वाई के छ? कन्स्ट्यान्ट छ, त के भयो? 0 भयो जेड को टर्ममा, माइनस वाई बाँच्यो प्लस 2y अनि 1 plus root under 1 plus z square कति हुन्छ? 2z by 2 root under 1 plus z square। यसको डेरिभेटिभ गर्नु यति आउँछ। भनेपछि कति भयो? माइनस वाई प्लस 2 2 जा 2 2 कट्यो 2 2y z by root under 1 plus z square। अब के गर्ने? वाई उता पठाइदिने इक्वल टु 0। त 2y z by root under 1 plus z square equal to y। त्यसपछि गर्नु स्क्वायरिङ बोथ साइड, 2 को कति भइहाल्छ? 4 y square z square by 1 plus z square equal to y square। ए नै यहाँ हेर्नु त, यहाँबाट वाई र वाई काटिन्छ, त्यसपछि एसबिएस गर्नु इजिली हुन्छ। ठिक छ। कति बाँच्यो? 2z by root under 1 plus z square equal to 1। अब एसबिएस गर्ने कति आयो? 4z by 1 plus z square equal to 1। 4z square, 4z square हुन्छ, 4z square by 1 plus z square into 1। अब यसलाई सोल्भ गर्नु के? 4z square equal to 1 plus z square हुन्छ, 4z square minus z square equal to 1 भइदियो। त्यसपछि 3z square equal to 1, z square equal to 1 by 3, z equal to 1 by root 3 आयो, z equal to 1 by root 3। यति त ठिक छ हामीलाई, ठिक छ। अब के गर्ने? 1 by z equal to root under 3 आउँछ। अनि हेर्नु त ट्रेपेजोइडलको फिगर कस्तो थियो? यस्तो थियो नि, Z1। अब यहाँबाट लेख्नु त tan theta बराबर के हुन्छ? P by B equal to 1 by Z। Tan थिटाको P by be यानि कि 1 बाई जेड हुन्छ यहाँबाट। त यहाँबाट 1 बाई जेडको साथ के लेख्न सकिन्छ? tan theta लेख्न सकिन्छ नि, रुट अन्डर 3। यसरी सोल्भ गर्नु, थिटाको भ्यालु 60 डिग्री आउँछ। भयो, केस टू सक्यो। यो यसको क्वेसन कसरी सोध्छ भनेर ल लेख्नु त, यताको मेटाउँदा हुन्छ। ल त्यहाँसम्म गरिसकेपछि लास्टमा खालि हेन्स लेखिदिनु के, does for most economical trapezoidal section, for most economical trapezoidal section of channel Does most economical taper section of channel has its side inclined to horizontal, its side inclined to horizontal at 60 degree। ल, हाम्रो सक्यो। हाम्रो टेपेजालोको यस्तो थियो नि, यस्तो थियो होइन, यो ठिठा बनाएको थियो नि, यही ठिठा निकालेको हो 60 डिग्री। ल, आजलाई सक्यो। अब भोलि एउटा सर्कुलरको हुन्छ, त्यसपछि न्युमेरिकल गर्ने। यहाँ सुन्नु न, म सर्कुलरको भिडियो पठाइदिँदा हजुरले गरेर आउन सक्नुहुन्छ भोलि? सर्कुलरको मात्र के थ्योरी छ मनिषजी?
थ्योरी मात्र सर?
सर्कुलरको थ्योरीको मात्र मतलब म पठाइदिन्छु आज भिडियो, अनि भोलि गरेर आउनु होला, भोलिदेखि न्युमेरिकल गर्ने हामी।
सर्कुल। हजुर।
हुन्छ होइन?
हुन्छ सर, हुन्छ।
हस् ल, यति सानो, यति सानो के भन्नुभयो?
हुन्छ सर। मेरो लागि त हुन्छ। मेरो लागि त हुन्छ सर भने।